नमस्कार, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को माताहतमा रहेको ढिकालेथर आमा समूहको अध्यक्षज्यूसँग छु। अध्यक्षज्यूको शुभ नाम रहेको छ गंगा कार्की पन्त। उहाँ विभिन्न सामाजिक संघ संस्थाहरूमा रहेर काम गरिसक्नु भएको छ। उहाँ चाहिँ ढिकालेथर सेवा समिति सदस्य पदमा हुनुहुन्छ। ढिकालेथर महिला बचत तथा ऋण सहकारी जुन चाहिँ ढिकालेथरमा रहेको छ, त्यसमा पनि सदस्य पदमा रहेर काम गर्नु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 12 को महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ उहाँ। ढिकालेथर शिवमार्ग निर्माण समितिको कोषाध्यक्ष पदमा रहेर काम गर्नु भएको छ। अन्य थुप्रै संघ संस्थामा रहेर काम गर्नु भएको छ। एकजना महिला हुनुहुन्छ। महिला भए पनि उहाँ चाहिँ पुरुष सरह काम गर्ने अथवा पुरुषकै जति चाहिँ हामी गर्न सक्छौँ है काम भनेर अगाडि बढिराख्नु भएको छ। हामी पनि पुरुषभन्दा कम छैनौँ भन्ने हिसाबले उहाँ काम गरिराख्नु भएको छ। हामी केही गरिराख्नुपर्छ, केही हुनपर्छ, हामीले चाहिँ महिलाहरूका हकहितका लागि, आमाहरूका हकहितका लागि काम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँडिराख्नु भएको छ। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को मातहतमा रहेको ढिकालेथर आमा समूहको अध्यक्षज्यूसँग छु। उहाँको शुभ नाम रहेको छ गंगा कार्की पन्त। म्याडम, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर, नमस्ते, धन्यवाद।
मैले यति धेरै हजुरलाई परिचय गराइरहँदा तपाईँकै मुखारबिन्दुबाट सुनौ न हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय।
म यो ठाउँको नामै ढिकालेथर हो।
ओहो।
ढिकालेथर आमा समूहको अध्यक्ष म गंगा कार्की पन्त।
तपाईँहरूको ढिकालेथर आमा समूह स्थापना कति सालमा भयो म्याडम?
68 सालमा भएको, 2068
2068 सालमा तपाईँहरूको विधिवत रूपमा स्थापना भयो।
भएर हाम्रो दर्ता भएको।
स्थापना कालदेखि आजसम्म आइपुग्दा के कस्ता बाधा, व्यवधान अथवा चुनौती, सम्भावना के के बोकेर अहिलेसम्म आइपुग्दा तपाईँहरूले के के काम गर्नुभयो?
त्यस्तो बाधा अर्चनाहरू त धेरै नै झेलियो।
ओहो ओहो
त्यो झेल्दा झेल्दै पनि हामी अघि बढ्ने कोसिस गऱ्यौँ।
ओहो।
कोसिस गरेर हामीले 68, त्यहाँभन्दा पहिला पनि हाम्रो आमा समूह त थियो, तर दर्ता भएको चाहिँ 68 सालमा हो।
ओहो। 68 सालमा हजुर।
हजुर। अनि 68 सालबाट अब हामीले चाहिँ हाम्रो यही ठाउँमा बाउसमूह भनौँ, अब ढिकालेथर सेवा समिति छ।
ओहो ओहो।
त्यो ढिकालेथर सेवा समिति र ढिकालेथर आमा समूह मिलेर हामीले धेरै नै कार्यक्रम गऱ्यौँ।
ओहो। ओहो।
जस्तै अब स्वास्थ्य सम्बन्धी क्लिनिकहरू ल्यायौँ, महिलाहरूलाई भिआइए टेस्ट गरायौँ।
ओहो। ओहो। ओहो।
अनि अर्को पटक फेरि सबैलाई हुने गरेर प्रेसर नाप्ने, होइन, प्रेसरको रोगीहरू, चिनी रोगीहरू, मधुमेहको रोगीहरूलाई टेस्ट गराउने र सिम्पल थोरै थोरै औषधि निःशुल्क पनि वितरण गऱ्यौँ।
ओहो। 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 ओहो।
र आमा समूहले चाहिँ यो आमाहरू अगाडि बढेर बोल्न नसक्ने अवस्था र माइक समातेर बोल्न अलिकति डराएको जस्तो हिचकिच्याएको अवस्थामा हामीले चाहिँ त्यो उद्घोषक तालिम ल्याएर पनि दियौँ आमाहरूलाई।
ओहो। ओहो।
र अहिले अलि अगाडि बढेर बोल्न सक्नुहुने भएको छ, सक्षम हुनुभएको छ।
ओहो। ओहो, सक्षम हुनुभएको छ।
अनि फेरि अब हाम्रो आमा समूहमा त धेरै अहिले सांस्कृतिक कार्यक्रमहरू नै हुन्छ, त्यसको लागि चाहिँ मादल बजाउने समस्या थियो।
ओहो। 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 ओहो।
अनि त्यही भएर मादल बजाउने तालिम पनि हामीले यही आमा समूहलाई दियौँ, प्रदान गऱ्यौँ।
प्रदान गर्नुभयो। ओहो। ओहो।
त्यसमा नि
जस्तै तालिम के अरे मादल बजाउने तालिम भन्नुभयो नि हजुरले, त्यो तालिममा चाहिँ आमाहरूलाई सहभागिता गराउनु भयो कि आमाहरूको समन्वयमा अन्य व्यक्तिहरूलाई?
हजुर गरायौँ। नै आमाहरूलाई नै गराएपछि समस्या आइपरेको बेलामा जो कोही पनि सक्षम भएर अगाडि बढेर त्यो सांस्कृतिक कार्यक्रमलाई समस्या नआइकन गरिहालौँला भन्ने उसले उद्देश्य लिएर अनि अब मान्छे खोज्नु पर्ने के हामीले मादल बजाउनको लागि, मादल नबजाइकन रमाइलो पनि नहुने फेरि, होइन, त्यही भएर
ओहो। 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 महिला समूह भन्ने बित्तिकै मादलको चाहिँ अपरिहार्य नै पर्छ। एक हिसाबले अब तपाईँहरू तीज गीत प्रतियोगिताहरू गर्नुहुन्छ होला होइन, तीजमा रमाउनेदेखि लिएर अब नारी भनेको एक हिसाबले भनौँ न सुन्दरताका खानी अथवा मनोरञ्जनहरू गर्ने भनौँ न, एक हिसाबले अब नारीका कल्चरमै पर्छन्, सामान्य कुरा नै पर्छन्, नारीका दैनिक आवश्यकता जस्तै नै हुन् यिनीहरू भन्दा फरक नपर्ला।
पर्छ, गरिन्छ, गरियो। हजुर, पर्छ, हो होला।
तपाईँहरूले चाहिँ अन्य क्रियाकलाप चाहिँ के के गर्नुभयो? तपाईँहरूको आमा समूहको अध्यक्ष भइरहँदा तपाईँहरूले महिला हकहितका लागि, आमाका हकहितका लागि के के काम गर्नुभयो अन्य?
महिलाहरूको लागि चाहिँ अब हामीले बेला बेलामा यस्तो कार्यक्रमहरू ल्याएर त दिइरहेको छौँ। हामीले महिलाहरू यसरी अगाडि बढ्नुपर्छ, पछाडि बढ्नुहुन्न, यदि समस्या आइपरेमा यसरी हामी ठाउँमा यसरी भन्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामी महिलाहरूलाई त्यस्तो ट्रेनिङ पनि दिइराखेका हुन्छौँ बेला बेलामा।
अह अह
अनि त्यहाँबाट अहिले यो माघमा हामीले एकजना हाम्रै ढिकालेथर आमा समूहको सदस्य हुनुहुन्थ्यो,
अह ओहो
नर्स हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो ठाउँमा त्यो आमाहरूलाई भिजिट गर्ने रहेछ।
ओहो हजुर।
अनि अस्ट्रेलियन डक्टर स्टुडेन्टहरू आएर अनि हामीलाई चाहिँ स्वास्थ्य सम्बन्धी ज्ञानहरू दिनुभयो, सिप दिनुभयो।
अह ओहो
अनि यसरी नै हामी अघि बढिराखेका छौँ। बेला बेलामा पिकनिक लाने, भ्रमण लाने, अनि त्यहाँबाट तिजमा पनि रमाइलो गर्ने यस्तो कार्यक्रमहरू चाहिँ हामीले गरिराखेकै छौँ।
अह अह गरिरहेका छौँ। तपाईँ यति धेरै सङ्घ संस्थामा आबद्ध भइरहँदा तपाईँ एकजना महिला पनि हुनुहुन्छ, गृहिणी पनि हुनुहुन्छ, घर व्यवहार पनि धान्न पर्ने होला होइन?
हजुर हजुर हो
अब घरका कामकाजहरू पनि गरेर सामाजिक सङ्घ संस्थाहरूमा काम गर्छु, हातेमाले गर्छु, केही चाहिँ समाजलाई योगदान दिन्छु भनेर पनि हिँड्नु भएको छ होइन?
हो।
अब घर परिवारलाई समय दिँदा अब सामाजिक कार्यमा चाहिँ कतिको समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
एकदम व्यवस्थापन एकदम म्यानेज गर्नुपर्छ यसको लागिमा।
ओहो
अब घरमा अहिले त अलिक ठुला भयो बच्चाहरू, पहिला त झन् गाह्रो हुन्थ्यो होइन, तिनीहरूलाई स्कुल पठाएर कलेज पठाएर म अब मिटिङ भनेपछि टाइममा पुग्नु पर्यो होइन, ठाउँमा अब कहीँ अब ट्रेनिङ हुन्छ त्यहाँ पुग्नु पर्यो।
ओहो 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 हो ओहो
त्यो एकदमै म्यानेज गरेर म एकदम मेरो भित्रैबाट इच्छा लागेर म अगाडि बढ्नुपर्छ
ओहो ओहो। अन्य व्यक्ति त बरु अलि ढिलो आए पनि हुन्छ मिटिङमा, एक हिसाबले अध्यक्षज्यू जस्तो गरिमामय पदमा हुनुहुन्छ होइन, तपाईँ त झन् समयमा अझ सकभर 15 मिनट अगाडि गएर अरूलाई चाहिँ स्वागत गर्न पाइयो भने त्यो अझ राम्रो होला।
हुन्छ। हजुर हजुर पुग्नै पर्यो, अगाडि नै हो पाइयो। हजुर गरिरहेको छु।
समयलाई जस म्यानेज चाहिँ गर्नुभएको छ। ओहो
हजुर एकदमै गरेरै अनि अगाडि बढ्छु भनेर आफू बढ्छु भनेपछि त्यो म्यानेज गर्न सजिलै सकिँदो रहेछ।
ओहो सजिलै। ओहो, जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरो चाहिँ यसमा लागू होला होइन?
त्यहीँ उपाय। हजुर
अब टोलवासीबाट चाहिँ कतिको साथ र सहयोग छ तपाईँलाई व्यक्तिगत हिसाबमा र ढिकालेथर आमा समूहको संस्थागत हिसाबमा चाहिँ तपाईँलाई कतिको साथ र सहयोग गर्नुभएको छ?
म चाहिँ ढिकालेथर आमा समूहको अध्यक्ष र वडाको महिला स्वास्थ्य स्वयंसेविका भएको कारणले गर्दाखेरि पनि म स्वयंसेविकाबाट यो 5 वर्ष मुनिका बच्चाहरूलाई के अरे खोपहरू दिने भयो होइन, अनि जीवनजलहरू यस्तो झाडा पखाला लाउँदा के गर्ने, निमोनिया हुँदा के गर्ने भनेर यस्तो कुराहरू म भन्छु, बुझाउँछु।
ओहो ओहो अह अह।
त्यसको लागि पनि यहाँको समाजले चाहिँ मलाई ठिकै राम्रै सपोर्ट गरिरहेको छ।
तपाईँ चाहिँ ढिकालेथर आमा समूहको अध्यक्ष पदमा हुनुहुन्छ अथवा अभिभावक पदमा हुनुहुन्छ होइन?
हजुर
अन्य थुप्रै सङ्घ संस्थामा काम गरिसक्नु भएको छ, तपाईँसँग धेरै नलेज ज्ञानका कुराहरू पनि छन्।
हजुर।
अन्तिममा टोलवासीलाई सचेत रहन तपाईँ महिला स्वयंसेविका भएको हिसाबले, स्वास्थ्य स्वयंसेविका भएको हिसाबले यो कोभिड-19बाट बच्न चाहिँ टोलवासीले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यस्तो गरेमा हामीले यो बिजी हस्पिटलले हामीलाई म आमा समूह र सेवा समितिलाई समन्वय गरेर यो कोभिड विषयमा थोरै छलफल गरायौँ।
अह अह
त्यसमा चाहिँ अब मास्क, सेनिटाइजर, मास्क लगाउनु, सेनिटाइजर लगाउनु, यताउति गरेपछि विशेष गरेर साबुन पानीले मिची मिची हात धुनु जस्ता कुराहरू चाहिँ हामीले त्यति बेला सहभागिता भएकाहरूलाई पनि अब त्यसै भनियो, नहुनु भएकोहरूलाई पनि हामीले समय मिलेर भन्न मिल्ने अवस्था भइन्जेलसम्म हामीले भनेका हुन्छौँ।
अह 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 अह। तपाईँहरूले अनि यो कोभिड-19को बेला जुन कोरोना भाइरसको सङ्क्रमण अलि ज्यादा थियो, धेरै थियो, त्यति बेला चाहिँ कति घर परिवारलाई तपाईँहरूले राहत वितरण गर्ने काममा भूमिका खेल्नुभयो?
हामीले चाहिँ अब वडासँग समन्वय गरेर
हजुर,
त्यो 35 घर जति हामीले चाहिँ राहत वितरण
अन्दाजी 35 घरलाई राहत वितरण गर्नुभयो।
गऱ्यौँ।
ओहो
अनि कोही कोही छुट्नु भएको रहेछ, हामीले पाएनौँ भन्न आउनेहरूलाई चाहिँ फेरि पछि पनि हामीले 1-2 घर थप गऱ्यौँ।
ओहो, थप गर्नुभयो। कति चरणमा राहत वितरण गर्नुभयो?
त्यही 1-2 घर थप गरेको कुरा लिँदाखेरि दुई पटक भन्नुपर्छ, दुई चरण।
दुई चरणमा गरेर राहत वितरण गर्नुभयो।
हजुर हजुर।
जस्तै राहत वितरण गर्ने कार्यमा चाहिँ तपाईँहरू कुनै व्यक्तिको एउटा सिफारिसको आधारमा, कागजमा नाम लेखेर ल्याएको आधारमा चाहिँ राहत वितरण गर्नुभयो कि प्रत्यक्ष भान्सामा पसेर उहाँहरूलाई चाहिँ दिनै पर्ने थियो भने जस्तो लागेर चाहिँ कसरी गर्नुभयो राहत वितरणमा चाहिँ?
हामीले त एकदमै यसमा चाहिँ अब भाडामा बस्ने भनेर पनि हुँदैन, कोही त अब सक्षम पनि हुनुहुन्छ भाडामा बस्ने, कोही चाहिँ बिहान गरेर दिनभरि काम गरेर बेलुका ल्याएर खाने पनि हुनुहुन्छ।
ओहो ओहो ओहो
त्यस्तालाई चाहिँ हामी टोल विकास समितिको अध्यक्ष र हामी मिलेर घर घरै गएर अब आफ्नो टोलमा त यो यस्तो छ भनेर त्यसै पनि बुझिन्छ।
ओहो
त्यही माथि पनि हामी घर घरै गएर फला यो मान्छेलाई दिनुपर्छ, यो मान्छेलाई नदिँदा पनि हुन्छ भनेर त्यसलाई त्यसरी छानेर अनि हामीले राहत वितरण गरेका।
ओहो ओहो। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले हजुरलाई प्रश्न गर्न छुटेका प्रश्न र हजुरले भन्नै पर्ने सम्बन्धित निकायले केही ध्यान दियोस् भन्ने कुराहरू केही छन् भने पनि हजुरले राखिदिन मिल्छ।
हजुर।
हजुरले केही भन्न अन्त्यमा केही भन्न छुटाएका कुराहरू छन् भने पनि राखिदिनु होला।
अब वडाले चाहिँ विशेष गरेर वडाले अब आमा समूहहरूलाई यो गर्छु भन्दाखेरि वडाले चाहिँ बजेट पेस गरिदियो भनेदेखि हामीलाई चाहिँ अब जस्तै आमा समूहले मोतीको माला बुन्छु भनियो होइन, सिलाइ कटाइ गर्छु भनिन्छ, कति महिलाहरूको कति जिज्ञासाहरू हुन्छ।
ओहो ओहो हो ओहो
गर्न त वडाले गर्नुभएको थियो, त्यही बेला पनि आमा समूहलाई सबैलाई होइन दुई चारजना बोलाएर गराउनु भयो अनि सिलाइ कटाइ पनि गराउनु भयो। त्यसमा चाहिँ हामी सहभागी चाहिँ भयौँ।
ओहो
अनि अब त्यहाँ सिकेर आएर अनि यहाँ हाम्रो आमाहरूलाई फेरि इच्छा हुनेलाई पनि त्यो सिकाउने कार्यक्रम भयो।
ओहो इच्छा भएकालाई वडामा समन्वय गराएर नि सिकाउनु भयो तपाईँहरूले?
वडामा पठाउने, वडाले धेरै बोलाउँदैन, दुईजना तिनजना बोलाउँछ।
हजुर। ओहो,
अनि उहाँहरूले आएर फेरि इच्छुक हुनेहरूलाई फेरि यहाँ आएर पनि फेरि आमा समूहमा आएर पनि फेरि त्यो आफूले सिकेका ज्ञानका कुराहरू सिकाइदिने।
सिकाइदिनुहुन्थ्यो, अन्य व्यक्तिहरूलाई सिकाइदिनुहुन्थ्यो।
हजुर
यतिन्जेल तपाईँहरू अन्तर्वार्ताको माध्यमबाट यो चाहिँ कार्यक्रम हेर्नुभयो। हामी चाहिँ अध्यक्षज्यूको आफ्नै निवासमा आएर यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। यो प्रसारणको लागि चाहिँ हजुरहरूले युट्युब च्यानल, हाम्रो यो माछापुच्छ्रे एफएमको युट्युब च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। माछापुच्छ्रे एफएम भनेर सर्च गर्नुभयो भने युट्युबमा हजुरहरूले यो संवाद चाहिँ हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। र हाम्रो चाहिँ अफिसियल पेज, फेसबुक अफिसियल पेजमा पनि हामी यो भिडियोलाई राख्नेछौँ, हेर्नुहोला। अध्यक्षज्यूले भने जस्तै सचेत रहनलाई चाहिँ मास्क, पन्जा, सेनिटाइजर लाउने कुरादेखि लिएर सामाजिक दूरीका कुरा, भिडभाडमा नजाने कुराहरूलाई चाहिँ आम जनताले अप्नाइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यतिन्जेल समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।